ल धन्यवाद हाम्रो यो बोस्टन च्याप्टरको उपाध्यक्षज्यूलाई। यो हाम्रो नेपाल मगर सङ्घ अमेरिका बोस्टन च्याप्टरका अध्यक्ष देवराज पुन मगरज्यू, मगर सङ्घ अमेरिकाका अध्यक्ष बिरसार बुढा मगरज्यू, त्यसै गरी पूर्व अध्यक्ष एम पुन मगरज्यू, अनि त्यसै पूर्व अध्यक्ष कुलदीप राणा मगरज्यू, अब हाम्रो सल्लाहकार अग्रज दाईहरू, बोस्टन च्याप्टरमा रहनुभएका सम्पूर्ण पदाधिकारी सदस्यज्यूहरू, त्यसपछि मगर सङ्घ अमेरिकाका उपाध्यक्षज्यू लगायतका पदाधिकारीज्यूहरू र उपस्थित हुनुभएका सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरू सबैलाई र त्यसै गरी अब हाम्रो धीरज पुन मगरज्यूको चाहिँ परिवार हामी यहाँ घरमा छौँ, सबैलाई अनि नानीलाई जन्मदिनको हार्दिक शुभकामना। सबैलाई झोर्ले जेरो सिमीपाउ नमस्कार भन्न चाहन्छु। अब सम्भवतः अब यो हुन त म 2019मा पनि आएको हो म, तर त्यति बेला चाहिँ अब पहिलोपटक अमेरिका आउने बेला अमेरिकाको धेरै कुरा पनि थाहा थिएन। त्यसपछि त्यति बेला चाहिँ हाम्रो खास गरी चाहिँ हाम्रो कुलदीप सरहरू एउटा स्ट्रगलको फेज पनि हुनुहुन्थ्यो उहाँहरू चाहिँ। तर त्यति बेला चाहिँ मगर सङ्घले एउटा आकार ग्रहण गर्दै थियो। त्यति बेला चाहिँ हामीले अब न्युयोर्क च्याप्टरमा हाम्रो यम पुन चाहिँ त्यति बेला च्याप्टरको अध्यक्ष हुनुहुन्थ्यो। त्यति बेला न्युयोर्क च्याप्टरमा अनि त्यो चाहिँ डिएभी च्याप्टरसँग चाहिँ यसो छलफल अन्तर्क्रिया गर्ने कार्यक्रम गर्ने। यद्यपि फेरि म यो कार्यक्रममा यसरी सहभागी हुने क्रममा म त्यति बेला महासचिवको पदमा म क्रियाशील थिएँ र आज म नेपाल मगर सङ्घ केन्द्रीय समितिको अध्यक्ष रूपमा क्रियाशील भएको। अब सम्भवतः यसरी औपचारिक रूपमा यसै फोरममा यसो ब्यानर राखेर अगाडि राख्ने र अमेरिकाको भूमिमा मगर सङ्घ नेपाल मगर सङ्घको अध्यक्षहरू, बाहुला अध्यक्ष, पूर्व अध्यक्ष हुनसक्छ, बाहुला अध्यक्ष चाहिँ यसरी आएर यहाँहरूसँग साक्षात्कार गरेको चाहिँ मलाई लाग्छ पहिलोपटक हो जस्तो लाग्छ। यो सौभाग्य मलाई मिल्यो होइन, यहाँहरू सबैलाई धन्यवाद, आभार पनि व्यक्त गर्न चाहन्छु। अर्को कुरा चाहिँ अब तपाईँ सबै, मैले लामो कुरा गर्न चाहिनँ किनभने यहाँ समयको महत्त्व छ। समयको महत्त्व हामी नेपालमा बस्ने मान्छेले अलिक कमै बुझ्छौँ र सामान्यतया 2-2.5 घन्टा भाषण गर्ने चलनै छ नेपालमा। त्यो गर्न सकिएन मगर सङ्घ केन्द्रीय अध्यक्ष भएको पनि अब कसरी पत्ता हुन्छ नेपालमा, तर अमेरिकामा चाहिँ म त्यो गर्दैन मैले। त्यस कारणले गर्दा म त्यो 15देखि 20 मिनट मैले यहाँहरूलाई समय मागेँ। यति समय यहाँहरूले समय दिनुहुनेछ, म त्यो आशा अपेक्षा गर्न चाहन्छु र यति कुरा यहाँहरूसँग निवेदन गरिसकेपछि मेरो आफ्नो कुरा राख्ने म अनुमति चाहन्छु। पहिलो कुरा त यहाँ दुईजना दाईहरू होइन, अग्रजहरू यहाँ हुनुहुन्छ, उहाँहरूलाई हार्दिक सम्मान गर्दै, उहाँहरू जस्तो अग्रजहरू हाम्रो एउटा सम्पत्ति हो र उहाँहरूले देखाउनु भएको बाटोमा हामी हिँड्ने प्रयास गरिरहेछौँ। अनि धीरज दाईले भन्दै हुनुहुन्थ्यो भित्र, खास गरी 53 के त्यो 42-43 सालतिर काठमाडौँमा सुरेश आलेहरूसँग मगर सङ्घमा लाङ्गाली परिवार सङ्घ थियो त्यति बेला, त्यसमा हिँड्ने कुराहरू गर्दै हुनुहुन्थ्यो भित्र। हामीले एकछिन यसो कुरा गर्ने क्रममा त्यति बेला हामी चाहिँ यसो बच्चा बच्चा यसो चाहिँ अब सकभर चाहिँ अब जाँय साँय नलगाएर हिँड्ने बच्चा चाहिँ हामी थियौँ त्यति बेला होइन। त्यसो अवस्थामा उहाँहरूले बनाउनु भएको सङ्गठन संस्था आज अब घुम्दै फिर्दै अब हिँड्ने क्रममा, यात्रा गर्ने क्रममा समय र परिस्थितिले आत्मसात गर्दै सबै खालका चुनौतीहरू, अब विभिन्न खालका चाहिँ आरोप, अब गाली गलोज सबै कुरालाई सामना गर्दै नेपाल मगर विद्यार्थी सङ्घबाट खासै 2053 सालदेखि म नेपाल मगर विद्यार्थी सङ्घ मार्फत मगर सङ्घमा लागेँ। मगर सङ्घ केन्द्रीय सदस्य, मगर सङ्घको केन्द्रीय सचिव, मगर सङ्घ केन्द्रीय महासचिव, अनि गर्दै गर्दै 4 वर्ष केन्द्रीय सचिव, 4 वर्ष सचिव, 6 वर्ष महासचिव हुँदै म चाहिँ मगर सङ्घको अहिले चाहिँ 4 वर्ष कार्यकाल पुरा भएर अब म ह्यान्डओभर गर्ने चरणमा छु। त्यस कारणले गर्दा मगर सङ्घमा म सामान्यतया चाहिँ अहिले 28-29 वर्ष मगर सङ्घमा निरन्तर लागेको। अब ठ्याक्कै हजुरसँग भन्दाखेरि अन्यथा नहोला, तर म चाहिँ पैसा कमाउँ भन्ने त्यो लागिएन। त्यसपछि यो सम्भवतः सानो उमेरमा, सबभन्दा छोटो सानो उमेरमा, छोटो त मेरो योगदान छैन, मेरो लामै योगदान छ मगर सङ्घमा, तर चाहिँ सानो उमेरमा अध्यक्ष भएको एउटा म नै हो नेपाल मगर सङ्घमा। सबै हाम्रा अग्रजहरू, मेरो मगर सङ्घ केन्द्रीय समितिको पदाधिकारी सदस्यहरूमा पनि म कान्छोभित्र पर्छु।
कति मेरो केन्द्रीय समितिको पदाधिकारीहरू 70-72 वर्षको पनि हुनुहुन्छ, कति रिटायर लाउरेहरू पनि हुनुहुन्छ, हाम्रो क्याप्टन साहबहरू हुनुहुन्छ मेरो केन्द्रीय समितिमा। तर म चाहिँ सानो उमेरभित्रै पर्छु। यद्यपि हुँदै गर्दाखेरि पनि समय र परिस्थितिले यो जिम्मेवारीमा लियो र यो जिम्मेवारीमा आउँदै गर्दाखेरि अब यहाँ खास गरी नेपालमा अब कार्यक्रम सञ्चालक चाहिँ हाम्रो उपाध्यक्षले पनि कुरा गर्नुभयो है, त्यसपछि हाम्रो देवराज मगर विद्यालय सङ्घमा काम गरेर कुरा गर्नुभयो। अब उहाँ कुलदीप राणा मगर त उहाँ हामी मगर विद्यालय सङ्घमा हामी अघि पछि सँगसँगै चाहिँ अब झैझगडा गरेर सँगसँगै हिँडेको हामी मान्छेहरू। तर यसो हुँदै गर्दाखेरि चाहिँ स्वाभाविक हिसाबले आज हामी उहाँ चाहिँ 3-4 घन्टादेखि कहाँबाट आउनु भएको छ होइन, हाम्रो केन्द्रीय उपाध्यक्षज्यू, अनि हाम्रो न्युयोर्क च्याप्टरबाट हाम्रो अध्यक्षज्यूहरू चाहिँ 3 जना अध्यक्षज्यूहरू आउनु भएको छ। अनि अब यो मेरो म त खास गरी अमेरिकाकै कार्यक्रममा आएको बेला यसै चाहिँ सेड्युल मिल्यो र सेड्युल मिले अनुसार म चाहिँ यहाँ उपस्थित भएको छु। त्यस कारणले गर्दा यो चाहिँ खास गरी आजको दिनमा हामी आफ्नो मगर भावनाले, मगर चाहिँ मनले, मगर मनोविज्ञानले चाहिँ गर्दाखेरि हामी आज जोडिया छौँ। हामी कसको छोरा, कसको छोरी, कसको बुहारी होइन, कसको आफन्त हौँ आज। तर यसो हुँदै गर्दाखेरि पनि हामी बाई ब्लड, बाई जिन हामी मगर हौँ। त्यस कारणले गर्दा मगरको अस्तित्व रक्षाको लागि चाहिँ हामी आज अहिले हाम्रो धीरज दाइले भन्नुहुन्छ स्मार्ट भिलेज, ग्लोबल स्मार्ट भिलेजको कुरा गर्दै हुन्थ्यो। र अहिले हामी चाहिँ के भएको छ भने साँघुरो संसारभित्र चाहिँ हामी रहेका छौँ। र आजको दिनमा चाहिँ हामीले नेपालमा मगरको जनसङ्ख्या 20,13,498 राज्य तथ्याङ्क कार्यालयले देखाएको छ। यद्यपि हामीले नेपालमा कम्तीमा 35 लाख मगरको जनसङ्ख्या छ भनेर भन्छौँ र त्यो बाहेक करिब 15 लाख जनसङ्ख्या मगर जनसङ्ख्या आज नेपालभन्दा बाहिर छ। त्यस कारणले गर्दा करिब 50 लाखको सङ्ख्यामा मगरको जनसङ्ख्या विश्वभरि मगरको जनसङ्ख्या छ। र यो मगरको जनसङ्ख्या हुँदै गर्दाखेरि हाम्रो पासपोर्टमा, हाम्रो आइडी कार्डमा, हाम्रो नागरिकतामा अब फल्ना बहादुर थापा मगर, फल्ना बहादुर राणा मगर, फल्ना बहादुर पुन मगर, फल्ना बहादुर बुढा मगर, फल्ना बहादुर घरती मगर होला छ। तर त्यसो हुँदै गर्दाखेरि पनि हामीसँग मगरपन छ कि छैन, मगर आइडेन्टिटी अथवा मगर पहिचान छ कि छैन भन्ने कुरोलाई चाहिँ आत्मसात गर्दै आज हामी मगरसँग जोडिँदै गर्दाखेरि चाहिँ हाम्रो भाषा, हाम्रो संस्कार, हाम्रो संस्कृति, हाम्रो रीतिथिति, हाम्रो चालचलन, हाम्रो जन्मिँदादेखि मृत्युसम्मको संस्कारहरू, यो कुरा गर्ने क्रममा चाहिँ आज हामी चाहे बोस्टनमा होस्, चाहे चाहिँ विभिन्न चाहिँ अब यो अमेरिकाको विभिन्न च्याप्टरमा 8-10 वटा जति च्याप्टरमा हामी जोडिएका छौँ संस्थागत हिसाबले, त्यो च्याप्टरमा हामी जोडिरहेका छौँ। र यो सबै कुरा के को लागि जोडियो त भन्दाखेरि चाहिँ हामी आफ्नो भूगोल, आफ्नो मातृभूमि, यहाँहरूले पनि भन्नुभएको छ, नभोलौँ हाम्रो आफ्नो मातृभूमिलाई भन्ने नारै राख्नु भएको छ। यो मातृभूमि त्यहाँ हुँदै गर्दाखेरि पनि तर मातृभूमिको चाहिँ हाम्रोसँग लिगेसी के हो त भन्दाखेरि एउटा बाई ब्लड हामी मगर हो, अर्को चाहिँ हामी बाई जिन हामी मगरको सन्तान हो, अर्को चाहिँ के हो त भन्दाखेरि मगर पहिचान, यहाँ के अरे मगर हाम्रो मौलिक कला संस्कृति भनेपछि अमेरिकाको जस्तै कला संस्कृति चाहिँ हामीले हाम्रो भयो भने हामी मगर रहन सक्दैनौँ। त्यस कारणले गर्दाखेरि यस्तो अवस्था के हो त भन्दाखेरि चाहिँ हाम्रो उहीँ चाहिँ रोल्पाको, उहीँ रुकुमको, उहीँ तपाईँको म्याग्दीको, उहीँ बागलुङको, तनहुँको, पाल्पाको, गोर्खाको लगायत जति पनि हामी चाहिँ छौँ त्यहाँको मौलिक संस्कार संस्कृतिलाई यहाँ चाहिँ कतै न कतै त्यसलाई रिफ्लेक्सन गराउने, त्यसलाई लाइभली गराउने, जीवन्त बनाउने कुरामा यहाँ चाहिँ लाग्नु भएको छ। यो अत्यन्तै हामी सबैको लागि चाहिँ एकदमै सराहना योग्य चाहिँ विषय छ। त्यसको लागि चाहिँ म यहाँ सबैलाई के आग्रह अनुरोध गर्न चाहन्छु भने स्वाभाविक हिसाबले यहाँहरू अर्काको देशमा बस्नु भएको छ, यहाँ थुप्रै चुनौती छ, समयसँग दौडिनु पर्नेछ, टाइममा समयमै काममा पुग्नुपर्नेछ, काम चाहिँ राम्रोसँग चाहिँ काम सम्पन्न गर्नुपर्नेछ र त्यति मात्र नभएर अब आफूले निर्वाह गर्नुपर्ने सामाजिक र थुप्रै चाहिँ तपाईँको सार्वजनिक दायित्व जिम्मेवारीहरू पुरा गर्नुपर्ने। यस्तो कन्टेक्समा चाहिँ यहाँहरू बस्दै गर्दाखेरि चाहिँ नेपाल मगर सङ्घले अथवा मगर पुर्खाहरूले दिएको आशीर्वाद हामीलाई के हो त भन्दाखेरि 2012 सालमा गुल्मीको भाषेमा पहिलो राष्ट्रिय अथवा पश्चिमाञ्चल क्षेत्रको पहिलो भेला हुँदै गर्दाखेरि त्यति बेला नेपालमा चाहिँ मगर अग्रजहरूले तत्कालीन मन्त्री गिरिप्रसाद बुढाथोकी मगरज्यूको अग्रज अगुवाईमा भेला हुँदै गर्दाखेरि त्यति बेला दुईवटा कुरा मात्र भएको थियो।
ए तर त्यो बढेर तपाईँको हावा हावा प्लेट लिएर आउनु न, चाख्दै गरौँ। छैन, प्लेट के प्लेट लिएर आउनु न, चाख्दै गर्नु भनेको।
एउटा मगरले बढी रक्सी खायो, रक्सी खाएर आफ्नो चाहिँ अस्तित्व मेट्दै गएर आफ्नो पहिचानै सत्य सिद्धाउने भन्ने एउटा कुरा। अर्को यो सँगसँगै के हो भने अब हाम्रो भाषा संस्कार संस्कृति हामीले संरक्षण गरिएन भने चाहिँ त्यो चाहिँ तपाईँ चाहिँ अब हामी हराएर जाने भयो, मरेर जाने भयो। किन हाम्रो जस्तो नाक गरेको, हाम्रो जस्तो आँखा गरेको, हाम्रो जस्तो बोली वचन गरेको मान्छे थुप्रै छन् विश्व दुनियाँमा, तर अरू हाम्रो जस्तै अनुहार गरेको मान्छेहरू हुँदै गर्दाखेरि त्योभन्दा हामी के कारणले फरक हौँ त भन्दाखेरि हाम्रो अरू जाति समाजभन्दा भाषा, संस्कार, संस्कृति फरक छ। हो, यही रक्षाको लागि चाहिँ अब मगरहरू चाहिँ गोलबन्द हुनुपर्छ, एकताबद्ध हुनुपर्छ भन्ने हाम्रो अग्रजहरूको अब एउटा एकदमै सोचबुझपूर्ण चाहिँ अगुवाईमा उहाँहरूले पहलकदमी लिनुभयो। उहाँहरूले सामान्य एउटा गोरेटो खनिदिनुभयो। त्यसमा चाहिँ अलिकति पछाडि हाम्रो सुरेश दाइहरू, खिल्लो थापाहरू लगायतका चाहिँ अग्रजहरू आएर उहाँले घोरेटो बनाइदिनु भयो। त्यसपछि तपाईँ चाहिँ अलिक पछाडि चाहिँ तपाईँ चाहिँ अब यो हामीले के अरे हाम्रो पूर्व संस्थापक समिति चाहिँ 2039, 48, 38, 39 सालमा चाहिँ तत्कालीन अवस्थामा लाङ्गाली परिवारको नामबाट अलिकति सामान्य भयो भने ट्र्याक्टर खाने बाटो, ट्र्याक्टर हिँड्ने बाटो भयो। त्यसपछि अरू क्रमशः क्रमशः अहिले चाहिँ सामान्यतया चाहिँ तपाईँको डोरो गाडी हिँड्ने बाटो चाहिँ मगर समाजको भएको छ। यो सब बाटोलाई चाहिँ यसलाई पिच गर्ने र पिचमा बसेको गर्दै गर्दाखेरि कहीँ कतै खाल्डा खुल्डी होला, त्यसलाई पुर्ने र चाहिँ कहीँ कतै आइपरेका समस्याहरूलाई चाहिँ सामना गर्दै अगाडि बढ्दै मगर जातिको अस्तित्व रक्षाको लागि तपाईँहरू सबै गोलबन्द भएको छ। हाम्रो व्यक्तिगत स्वार्थ केही पनि छैन। तपाईँहरूले 10 to 5 अथवा चाहिँ यहाँ चाहिँ 9 to तपाईँको 5 कति समय काम गर्नुहुन्छ, त्यो तपाईँको व्यक्तिगत जीवनको लागि काम गर्ने हो। त्यसपछि तपाईँहरू चाहिँ विकेन्ड डेमा कम्तीमा चाहिँ हप्तामा 2 दिन बिदा अथवा 1 दिन बिदा हुन्छ, अथवा चाहिँ महिनामा तपाईँ चाहिँ एक दिन समय मात्रै पनि आफ्नो समाज र समुदायलाई दिनुभयो भने स्वाभाविक हिसाबले बोस्टनमा बस्ने मगरहरू चाहिँ बोस्टन मगर समाजमा जो अघि हाम्रो मगर सङ्घ बोस्टन च्याप्टरमा गोलबन्द हुने। त्यसपछि अरू अरू विभिन्न च्याप्टरमा बस्ने चाहिँ मगरहरू चाहिँ आफ्नो च्याप्टरमा गोलबन्द हुँदै गइसकेपछि त्यहाँ विभिन्न च्याप्टरहरू स्ट्रङ बलियो हुँदै गइसकेपछि स्वाभाविक हिसाबले मगर सङ्घ अमेरिका बलियो हुन्छ। मगर सङ्घ अमेरिका बलियो हुनु, मगर सङ्घ बेलायत बलियो हुनु, नेपाल मगर सङ्घ केन्द्र अथवा नेपालमा बलियो हुनु अथवा चाहिँ विभिन्न देशमा भएका मगरहरू चाहिँ सङ्गठित हिसाबले बलियो हुनु भनेको स्वाभाविक हिसाबले मगर मनोविज्ञान, मगर मनोबल, मगर चाहिँ शक्ति चाहिँ तपाईँ चाहिँ थप सशक्त हुनु हो। त्यस कारणले गर्दाखेरि अब ग्लोबल्ली पनि हामी चाहिँ अब एकताबद्ध हुनुको विकल्प हामीसँग छैन। त्यस कारणले गर्दा कसैसँग भोलि चाहिँ देवसागर बुढा मगर अहिले अध्यक्ष हुनुहुन्छ, उहाँका रङ्गढङ्ग नपुग्ला, देवराज पुन मगर यहाँको अध्यक्ष हुनुहुन्छ, उहाँका रङ्गढङ्ग नपुग्ला, नेपाल मगर सङ्घ केन्द्रीय समितिको अध्यक्ष नेपालमा म छु, मेरो रङ्गढङ्ग नपुग्ला, किन काम गर्ने मान्छे कमजोरी हुन्छ। त्यस कारण त्यसलाई लिएर फेरि हाम्रो समाज र समुदायलाई फेरि पछाडि पार्ने काममा चाहिँ हामी कहीँ पनि लाग्न हुँदैन। त्यस कारणले पुर्खाले छोडेर गएको हाम्रा सम्पत्तिहरू, त्यही भाषा, संस्कार, संस्कृति र मगर मनोविज्ञानलाई बलियो बनाउने किसिममा तपाईँ हामी सबै लागौँ। र नेपालमा हामीले यही कुरालाई आत्मसात गर्दै हामीले शिक्षामा, अनि त्यसपछि हामीले मगर समुदायको शिक्षा अहिले हामीले हेऱ्यौँ भने चाहिँ करिब करिब 31% मगरहरू चाहिँ अशिक्षित रूपमा चाहिँ हाम्रो छ भने करिब चाहिँ 69% मगरहरू चाहिँ शिक्षित अथवा साक्षर मगरको रूपमा चाहिँ रहेको छ भने यो हाम्रो मगर नेपालमा चाहिँ मगरको अवस्था अलिकति शिक्षाको हिसाबले कमजोर छ। आर्थिक समृद्धिको हिसाबले मगरहरू चाहिँ निकै गरिबीको रेखामुनि ठुलो सङ्ख्यामा छ। त्यसै गरेर चाहिँ हामीले चाहिँ यो भाषा, संस्कार, संस्कृति रक्षाको लागि चाहिँ हामी कमजोर हुँदै गएर आफ्नो अस्तित्वै मेटेर कतै हाम्रो आफ्नो अनुहार चाहिँ ऐनामा हेर्दै गर्दाखेरि म मगर हो कि होइन भनेर भुल्नुपर्ने परिस्थिति आएको छ। तेस्रो कुरा। चौथो कुरा चाहिँ अब नेपालको चाहिँ प्राचीन जाति मगर समुदाय भएको हुनाले नेपालको प्रधानमन्त्री अबको चाहिँ 10 वर्षभित्र मगर बन्नुपर्छ। त्यो हामीले दृढ लक्ष्यका साथमा चाहिँ हामीले हाम्रा कार्यक्रमहरू, नीति योजनाहरू अगाडि बढाएका छौँ। किन नेपालको राजा मानसिंह खड्का मगर राजा चाहिँ विक्रम सम्वत 1616मा गोर्खा राज्य, जो माझकोट राज्यको राजा मानसिंह खड्का मगरसम्म भइसकेपछि अहिले आउँदाखेरि चाहिँ करिब 400-450 वर्षको अवधिमा हामीले धेरै चिजहरू गुमाएछौँ। त्यो गुमाएको कुरालाई हामी रिभाइभ गर्न चाहन्छौँ। रिभाइभ गर्नुको विकल्प पनि छैन हामीले। त्यस कारणले हामीले चाहिँ हाम्रो पुर्खाहरूले चाहे चाहिँ नेपालको प्रथम सेनापति कुरा होला, नेपालको प्रथम प्रधानमन्त्री कुरा होला, नेपालमा लामो समय त्याग तपस्या गरेका चाहिँ हाम्रो राजा महाराजाको कुरा होला, नेपालको प्रथम चाहिँ शहीदको कुरा होला, लखन थापा मगरको, यी सबै कुराहरूलाई चाहिँ हामीले यसलाई चाहिँ यो गर्व गर्ने योग्य चाहिँ हाम्रो मगरको इतिहास छ। चाहे नेपालको सिमानालाई पूर्वमा तिस्ता, पश्चिममा काँगडासम्म पुर्याउने कुरामा चाहिँ मगरको योगदान छ। चाहे चाहिँ वीर गोर्खालीको देशको रूपमा चिनाउने, नेपाललाई चिनाउनलाई चाहिँ मगरको योगदान छ। त्यस कारणले गर्दाखेरि मगर हुनुमा हामीलाई हिन्दाबोध छैन। हामी कसैलाई छैन। मगर हुनुमा प्राउड फिल छ हामीलाई। हामी सबैलाई मगर हुनुमा गर्व छ, मगरको छोराछोरी हुनुमा गर्व छ। त्यस कारण हाम्रो पुर्खाले, हाम्रो अग्रजहरूले कसैले पनि नेपालको नदी नाला अनि सिमाना बेचेर खाएको छैन। त्यस कारणले गर्दा त्यो हामी चाहिँ एउटा स्वाभिमानी मगर पुस्ता, मगर चाहिँ अग्रजको हामी सन्तति हो। त्यो मानेमा गर्व गर्दै हामी चाहिँ तपाईँको नाक थेप्चो भएकोमा, आँखा चिम्सो भएकोमा हिन्दाबोध नगरेर आफू जे चाहिँ हाम्रो चाहिँ पहिचान छ त्यसलाई चाहिँ एकदम गर्वका साथमा मेरो जस्तो पहिचान, हाम्रो जस्तो पहिचान चाहिँ अरू जातिको छैन।
अरूभन्दा हामी पृथक छौँ भन्ने किसिमले मनोविज्ञानले हामीले जोडिनुको हाम्रो विकल्प छैन। यही कुरा यहाँहरूको बिचमा राख्न चाहन्छु र मगर सङ्घ अमेरिकाले अब मगर कल्चरल हाउस तयार गर्ने तयारी एउटा राम्रो स्किम लिएको छ। किनभने यो चाहिँ के छ भने अबको दिनमा तपाईँहरूको छोराछोरीहरू, मलाई लाग्छ अब धेरै दाईको छोराछोरीहरूले कुरा गर्ला, धेरै दाईको चाहिँ छोराछोरीको छोराछोरीहरूले चाहिँ अब मगरको कुरा गर्छै गर्दैन भनेर अब चाहिँ समस्याको विषय भएको छ। अब अहिले 16-17तिर आउनुभएका हाम्रो साथीहरूको चाहिँ छोराछोरीहरूले चाहिँ मगरको कुरा गर्छै गर्दैन, त्यो पनि समस्याको विषय छ। त्यसकारण अबको हाम्रा चाहिँ सन्तति, अबको 20देखि 25 वर्ष पछि जन्मिने सन्तानहरूले चाहिँ मगरको कुरा गर्छै गर्दैन भन्ने कुरा चुनौतीपूर्ण भएको हुनाले हो यो मगरपनलाई चाहिँ जीवन्त बनाउनको लागि चाहिँ हामीले नेपालमा नेपालको प्रथम शहीद लखन थापा मगरको स्मृतिमा लखन सांस्कृतिक सङ्ग्रहालय बनाउन हामीले काठमाडौँमा खोजिरहेका छौँ। अहिले 1.5 करोड 5 लाख पैसा, नेपाली पैसा हामी उठाइसकेका छौँ र त्यसलाई उठाउने ग्राउन्ड तयारीमा पनि छौँ हामी भने। अब यहाँ पनि यो खालको चाहिँ अब कार्यक्रम बनेर चाहिँ अब कम्तीमा अमेरिकामा बस्ने मगरहरूले वर्षमा एकपटक चाहे न्युयोर्क च्याप्टरमा होला अथवा कहाँ कहाँ चाहिँ यो चाहिँ सङ्ग्रहालय बन्यो त्यो ठाउँमा गएर वर्षमा एकपटक भेला हुने, चाहे माघे सङ्क्रान्ति हाम्रो राष्ट्रिय हाम्रो मुख्य पर्वमा होला अथवा अरू विभिन्न कार्यक्रममा होला, त्यहाँ भेला भएर आफ्नो जस्तै चाहिँ अब मुस्लिमहरूको मक्का मदिना भने जस्तै होइन, त्यसो भए चाहिँ अब क्रिस्चियनहरूको जेरुसलम भने जस्तै, अनि हिन्दूहरूको चाहिँ पशुपतिनाथ भने जस्तै, यसै गरी मगरको पनि तपाईँ चाहिँ नेपालमा जाँदाखेरि चाहिँ हामीले मूल घर कलङ्कीमा चाहिँ हामीले चाहिँ अब मगर सङ्ग्रहालय हामीले बनाउन खोजेका छौँ भने मगरात चाहिँ हाम्रो चाहिँ त्यो लुम्बिनी, गण्डकी, धौलागिरी, राप्ती क्षेत्रलाई त्यो टेरिटोरी हामीले बनाएकै, हामीले कोइन गरेरै चाहिँ त्यसको सङ्घर्ष गरेकै छौँ हामीले। त्यस कारण त्यो कुरा होला, एकपटक आफ्नो मातृभूमिलाई चाहिँ टेक्नुपर्छ भन्ने कुरामा नेपालको कुरा होला। अरू आफ्नो संस्कार र संस्कृति हेर्न चाहिँ एकचोटि अमेरिकाको चाहिँ फल्ना ठाउँमा चाहिँ मगर म्युजियम हेर्न जानुपर्छ भन्ने कुरामा होला। यसलाई सफल गर्ने पारामा तपाईँ हामीले मगर सङ्घ अथवा मगर समुदायहरू चाहिँ यस्तै यस्तै चिजले जोड्छ मात्र। हामीले चाहिँ अहिले थापा र राणा कुरा गऱ्यौँ भने टुडिने कुरा हुन्छ, आले र रोका कुरा गऱ्यो भने टुडिने कुरा हुनसक्छ, पुन र घरती कुरा गर्ने भने टुडिने कुरा हुनसक्छ। हामी फरक फरक हो भनेर बहस गर्न लाग्यो भने हामी अल्टिमेटली हामी सिद्धिन्छौँ। त्यस कारण हाम्रो बिचमा के के कुरा मिल्छ त भन्दाखेरि हामी, मैले अघि भने बाई ब्लड हामी सबै मगर, हाम्रो पुर्खा त्यही मगरको सन्तान हो हामी हो। त्यो कुरा भइसकेपछि हामीमा फरकपन छैन है, हामी सबैमा हाम्रा मिल्दाजुल्दा पक्ष छन् भन्ने कुरालाई चाहिँ आत्मसात गरेर हामी अगाडि बढ्यौँ भने चाहिँ मगर मनोविज्ञान बलियो हुन्छ। त्यस कारण मगर मनोविज्ञान बलियो गराउनका लागि चाहिँ अहिले चाहिँ हामीले चाहिँ नेपालमा हामीले चाहिँ बिए इन मगर स्टडी लामो सङ्घर्षपछि बिए इन मगर स्टडी हामीले काठमाडौँ नेपाल ओपन युनिभर्सिटीमा हामीले पढाइरहेको छौँ। पहिलो ब्याच चाहिँ अहिले 42-43जना विद्यार्थीले पढिरहनु भएको छ। अहिले चाहिँ 22-23जना दोस्रो ब्याचमा पढिरहनु भएको छ। त्यस कारणले गर्दा अब यसलाई निरन्तर रूपमा अब मास्टर डिग्री चलाउने पढाउने चाहिँ हाम्रो तयारी पनि छ। त्यो के हुन्छ भन्दा त्यसले त्यो पढाइयो भने चाहिँ त्यसले रिसर्च गर्छ, रिसर्च गरेर उसले रिसर्चको एउटा पेपर निकाल्छ, पेपर मगर संस्कार र संस्कृति उसले रिसर्चले गर्छ। त्यो गरेर के हो त भन्दाखेरि त्यो भएपछि प्रकाशन हुन्छ, त्यसलाई दस्तावेजीकरण भएर जान्छ। त्यो अब हामीले के हो भने हाम्रो लडाइँ भने के हो भने डकुमेन्टेसन आजको दिनमा लडाइँ हो। त्यही हाम्रो अनुरोधलाई आग्रहलाई चाहिँ आत्मसात गर्दै मगर सङ्घ अमेरिकाले चाहिँ हाम्रो 13-14वटा किताब प्रकाशन गरिदिनु भयो। त्यसलाई म धेरै धेरै धन्यवाद आभार पनि व्यक्त गर्न चाहन्छु। किनभने अब हामीले कुरा गरेर होइन, अब व्यवहारमा बाई रिटन बाई प्रुफ अब हामीले देखाउनु पर्नेछ। त्यस कारणले गर्दा हाम्रो पुर्खा यस्तो थियो, हाम्रो चाहिँ यस्तो अवस्था थियो भनेको चाहिँ अब यो चाहिँ ओठे मुखबाट भनेर मात्र हुँदैन। त्यस कारण यसलाई चाहिँ बलियो बनाउन पनि हामी विभिन्न तौर तब्काबाट लागिरहेका छौँ। त्यस कारणले गर्दा तपाईँहरू अमेरिकामा हुनुहुन्छ, अमेरिकामा बसेको मगर नेपालमा जस्तै हामी जस्तै दिनदिनै टायर बाल्न, दिनदिनै चाहिँ माइतीघर मण्डलामा आन्दोलन गर्न तपाईँहरू आउनुहोस् हामी भन्दैनौँ। तर चाहिँ आफ्नो जातीय समाज र समुदायको अस्तित्व रक्षाका लागि चाहिँ तपाईँ हामी सबैले जहाँ हामी छौँ, जुन अवस्थामा छौँ, जस्तो परिस्थितिमा छौँ, त्यही परिस्थिति र त्यही अवस्थाबाट चाहिँ आफूले जे गर्न सकिन्छ, समाज र समुदायलाई जे गर्न सकिन्छ त्यो चाहिँ गरौँ हामी सबैले। यो म यहाँ सबैलाई हार्दिक अपिल र अनुरोध गर्न चाहन्छु। किनभने तपाईँ हामी सबै एकचोटि तपाईँ हामी चाहिँ मरिजाने चोलानी हो, हामी जन्मिसकेपछि एकचोटि मरेरै जाने हो हामी। त्यस कारणले गर्दा आफ्नो समाज र समुदायको अस्तित्वलाई चाहिँ केही न केही कन्ट्रिब्युसन गर्ने काममा तपाईँ हामी सबै लागौँ। किनभने एकचोटि मैले अघि भनिसकेँ, हाम्रो अग्रजहरूले गोरेबहादुर खपाङ्गी होला, त्योभन्दा अगाडिको अग्रजहरू होला, त्यो सुरेश आले मगर, मनवीर गैरबुजार मगर, गैरबुजापुर मगर लगायत जति अग्रजहरू हुनुहुन्छ उहाँहरूले चाहिँ यो खालको वातावरण बनाइदिएको कारणले आज हामी यो अवस्थामा आएका छौँ। त्यस कारणले गर्दा म भन्न चाहन्छु सबैलाई, नेपालमा पनि समस्या छ, त्यस कारणले गर्दा अमेरिकामा नि कहीँ कतै हाम्रो चाहिँ अब मगरको जुङ्गा त हुँदैन, तर हाम्रो सामान्य जुङ्गाको लडाइँको कारणले गर्दाखेरि कतै हामीले फरक फरक समाज बनाउने, अनि त्यसपछि तपाईँ चाहिँ एकले अर्कोलाई देखाइदिन्छु भन्ने, र चाहिँ एकले अर्कोलाई देखाइदिन्छु भन्ने भने के हुन्छ त भन्दाखेरि एकले अर्कोलाई नाङ्गे पार्छु भने ऊ पनि नाङ्गे हुन्छ, अर्को पनि नाङ्गे हुन्छ। एउटा नाङ्गेले अर्को नाङ्गेलाई हेर्दाखेरि कसको बेइज्जत हुन्छ भन्दाखेरि आफ्नै दुइटैको बेइज्जत हुन्छ। त्यस कारणले गर्दा हामी आफै मिलेर जानुको विकल्प छैन। हाम्रो चाहिँ बिचमा मैले अघि नै भने दिपसागर बुढा मगरको कमजोरी हुन्छ, मान्छे हुन्छ, तर मान्छे हुन्छ भन्ने किसिमले फेरि अर्कै संस्था बनाउँछु, मगर सङ्घ अमेरिकालाई च्यालेन्ज गर्छु भन्ने खालको कुरा गरियो भने त्यो पनि गलत हुन्छ। त्यस कारणले गर्दाखेरि हाम्रो व्यक्तिगत स्वार्थ कसैको पनि केही छैन। तपाईँहरू चाहिँ मलाई लाग्छ दिनभरि काम गर्नु भने आरामले घर परिवारसँग चाहिँ बसेर चाहिँ रमाइलो गर्ने अथवा गफ गफ गर्ने त्यो रहर त सबैको छ नि। तर त्योबाट पनि अलिकति समय निकालेर चाहिँ आफ्नो समाज र समुदायलाई के गरौँ भनेर लाग्नु भएको छ नि त, हो यही हो। त्यस कारणले गर्दा यो चाहिँ त्याग र तपस्या त्यो लगानी चाहिँ आगामी पुस्ताले पक्कै सम्झिनेछ। त्यस कारणले गर्दाखेरि यो सम्झिने काम गरौँ। अब हाम्रो गाउँतिर भन्छ हाम्रो चाहिँ एउटा दुःख दिने पितृ, एउटा चाहिँ तपाईँको सुख दिने पितृ भनेर दुईवटा चाहिँ तपाईँको धोपधार गरिन्छ। त्यस कारणले गर्दा हामी चाहिँ सकभर चाहिँ दुःख दिने पितृको रूपमा चाहिँ हामी रहनु हुँदैन, बन्नु हुँदैन। सुख दिने पितृको रूपमा चाहिँ कम्तीमा चाहिँ कुखुरा काटेर चाहिँ तपाईँको चाहिँ रगत चढाउने गर्दा अथवा चाहिँ धोपधार गरेर चाहिँ चढाउने गर्दाखेरि पनि तपाईँको सुख दिने पितृको रूपमा चाहिँ हामी चाहिँ बन्नुपर्छ भन्ने कुरा म यहाँ सबैलाई राख्दै फेरि पनि मगर सङ्घ म अब कति के छ म ठ्याक्कै सेड्युल चाहिँ मैले बनाएको छैन। अब हाम्रो मगर सङ्घको अमेरिकाको अध्यक्ष यहाँ हुनुहुन्छ, उहाँले चाहिँ समन्वय गरिरहनु भएको छ, उहाँलाई धेरै धेरै धन्यवाद। हाम्रो दिपसागर सर, याम सर यहाँलाई धन्यवाद पनि भन्न चाहन्छु। र ठ्याक्कै म कति यहाँ रहन्छु मलाई थाहा छैन, जति दिन यहाँ रहन्छ अरू बाँकी चाहिँ छलफल अन्तर्क्रिया फेरि पनि फर्मल इन्फर्मल तपाईँ हामी सबै गरौँ। किनभने हाम्रो एउटा डेस्टिनेसन, हाम्रो गन्तव्य के हो त भन्दाखेरि सबै खालको जुनसुकै देशमा बसे तापनि, जुनसुकै भूगोलमा बसे तापनि, जुनसुकै चाहिँ पेसा व्यवसाय अवलम्बन गरे तापनि, जुनसुकै खालको चाहिँ परिस्थिति परिवेशमा रहे तापनि सबै मगरलाई जोड्ने हामीले मगरात दर्शन हामीले बनाउनु खोजेका छौँ। जस्तो किराँतीहरू राई लिम्बूहरूले चाहिँ मुन्दुम बनाए हो, त्यो खालको चाहिँ हामीले मगरात दर्शन बनाएर जसरी चाहिँ तपाईँ चाहिँ बाइबल बनेको छ, त्रिपिटक बनेको छ बुद्धिस्टहरूको, त्यसपछि तपाईँ चाहिँ अब हिन्दूहरूको चाहिँ के अरे हिन्दूहरूको गीता रामायण भएको छ, हो त्यस्तै चाहिँ मगरहरूको चाहिँ मगरात दर्शन हामीले बनाउन खोजिरहेका छौँ। त्यसले के हुन्छ नि सबैका सबै मगरहरूलाई जोड्ने, एउटा मगरले अर्को मगरलाई देख्दै गर्दाखेरि मगर देख्ने, एउटा मगरले अर्को मगरलाई बुझ्दै गर्दाखेरि मगर बुझ्ने, यो त्यहाँ चाहिँ मेरो शत्रु हो, मेरो प्रतिस्पर्धी हो, मेरा चाहिँ तपाईँ चाहिँ यो चाहिँ मेरो मलाई बिगार्ने मान्छे हो भन्ने किसिमले नबुझ्ने किसिमले, किनभने हाम्रो नेपाल कन्टेक्समा अस्ति भर्खर चुनावमा सहभागी भएर आएको म, हाम्रो 3 महिना अगाडि चुनाव आउनुभन्दा 3 महिना अगाडिदेखि चाहिँ पल्लो घर र पल्लो घर नबोलेको, चुनाव सकियो 3 महिना सकिँदासम्म हाम्रो नबोल्ने चलन छ हाम्रो मगर। त्यो भनेको चेतनाको कमी हो हाम्रो मगर समाज। त्यसलाई न्यूनीकरण गर्नको लागि पनि हामी लागिरहेका छौँ। त्यस कारणले गर्दा तपाईँहरूले नेपालमा फोन गर्दै गर्दै गर्दाखेरि चाहिँ कुरा गर्दै गर्दाखेरि कम्तीमा नेपाल मगर सङ्घ भन्नेमा जोडिनु पऱ्यो तिमीहरू भनेर यहाँहरूले भनिदिनु भयो। हामीले चाहिँ नेपालबाट हाम्रो छोराछोरीहरू भाइ बहिनीहरू अमेरिकामा आयो भने हामीले नेपालबाट हामीले भन्ने के हो त भन्दाखेरि तपाईँ त्यहाँ मगर सङ्घ अमेरिका छ भाइ, त्यहाँ चाहिँ जोडिनुहोस् तिमीहरू चाहिँ त्यहाँ जोडियो भन्ने किसिमले भन्ने हो। किनभने हामीले तपाईँहरू यहाँ कुलदीप राणा, याम पुन, त्यसो अब हजुर दाईहरू सबैलाई चाहिँ थाहा छ नि, हामीले चाहिँ रोल्पाको दिलबहादुर घरती मगरलाई चाहिँ साउदीको चाहिँ जेलबाट हामीले चाहिँ त्यो 65 लाख रुपियाँ पैसा ब्लड मनी तिरेर लिएको हामीले। यो चाहिँ किनभने मगर सङ्घ नभएको भए त्यो सम्भव थिएन। किन रोल्पाबाट साउदी गएको ड्राइभिङ गर्न गएको मान्छे उसलाई ब्लड मनी भनेको त्यहाँ डेथ पेनाल्टी हो। डेथ पेनाल्टीमा चाहिँ तपाईँ चाहिँ गएको उसले 65 लाख रुपियाँ नतिरेको भए ऊ त्यहाँ फाँसीमा चढ्नु पर्थ्यो। त्यो नेपाल मगर सङ्घले गर्यो। अनि गोर्खाको चाहिँ कुमार राणा मगरलाई चाहिँ हामीले साउदीबाट तपाईँ 58 लाख रुपियाँ पैसा तिरेर हामीले लियौँ, नेपाल लियौँ। त्यो के कारणले लिएको त भन्दाखेरि चाहिँ त्यो चाहिँ एउटा मगरको छोरा त्यहाँ चाहिँ मर्दैछ भन्ने थाहा पाउँ नपाउँदै हामी सबैले सहयोग गरेनौँ भने हाम्रो पुर्खाले सराप छ हामीलाई। त्यस कारणले गर्दाखेरि त्यो चाहिँ हामीले सबैले चाहिँ थोरै थोरै गरेर चाहिँ हामीले पैसा उठायो भने त्यो चाहिँ लिन सकिन्छ भनेर कुमार राणा मगरलाई हामीले चाहिँ गोर्खा कुमार राणा मगरलाई हामीले साउदीको जेलबाट निकालेर ल्यायौँ। भनेको मगर सङ्घले गर्ने काम यस्तै हो। धेरै काम यसले उलट पुलट गरेर पुरै राज्य सत्तै कब्जा गर्ने, राज्य सत्तै परिवर्तन गर्ने, प्रधानमन्त्री नै बनाउने यस्ता काम गर्न सक्दैन। तर चाहिँ सामाजिक कामहरू चाहिँ यसले गर्ने भएको हुनाले हामी यसलाई चाहिँ एक किसिमले यो संस्था हाम्रो प्रिय संस्था हो, हाम्रो आस्थाको केन्द्रबिन्दु हो मगर सङ्घ। यसलाई चाहिँ हामीले बलियो बनाउने कुरामा तपाईँ हामी सबै लागौँ। यो यहाँ सबैलाई अपिल र अनुरोध गर्न चाहन्छु। यति कुरा भनिसकेपछि मैले निकै धेरै कुराहरू मैले स्किप गरेर बोलेको छु। त्यो गर्दाखेरि चाहिँ कोही कुरा तपाईँहरू चाहिँ अमेरिकनहरूले धेरै वाट्सएपबाट चाहिँ अब चाहिँ सर्टकट बोली तपाईँहरूले बुझ्नु नै हुन्छ र तपाईँ आफै प्रयोग पनि गर्नुहुन्छ। त्यस कारणले गर्दाखेरि मैले अलिक मिसनरी मेन ढङ्गमा कुरा गर्ने कुरामा समयको परिस्थितिले गर्दाखेरि मैले छोटोमा यति कुरा राखेँ। यहाँ सबैलाई धन्यवाद सहित यो अवसर प्रदान गर्नुभएकोमा बोस्टन मगर सङ्घ, मगर सङ्घ अमेरिका लगायत सबैलाई धन्यवाद सहित मेरो भनाइलाई यहीँ अन्त्य गर्न चाहन्छु। जय मगर सङ्घ, जय मगरात, धन्यवाद, नमस्कार।